नमस्कार, नेपाली कक्षामा सम्पूर्ण विद्यार्थी भाइबहिनीहरूलाई हार्दिक स्वागत छ। आज म तपाईहरूलाई कक्षा 9 अन्तर्गतको एउटा प्रश्नको उत्तर समाधान गर्ने विषयमा सानो सामग्री लिएर प्रस्तुत भएको छु। तपाईहरूले उत्तर लेख्ने सन्दर्भमा भोगेको एउटा सानो पीडा मैले महसुस गरेँ र यस अन्तर्गत परीक्षाको प्रश्न नम्बर 17 मा सोधिने एउटा ढाँचा छ। त्यहाँ तार्किक प्रश्नको उत्तर लेख्नुपर्ने हुन्छ र प्रश्नको उत्तर लेख्दाखेरि कतिपय भाइबहिनीहरूले त्यसको शैली पक्ष, त्यसको विषयवस्तु, टुङ्ग्याउने आदि विषयमा धेरै समस्याहरू भोग्नु भएको छ र उत्तर लेख्दाखेरि कसरी थालनी गर्ने अनि कसरी आफ्ना तर्कहरू राख्ने र त्यसलाई कसरी समापन गर्ने भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। र यो भाषा विषयमा भाइबहिनीहरूले कतिपय भाइबहिनीहरूले बुँदागत रूपमा बुँदा टिपोट पनि गरेको पाइएको छ। त्यसैले भाषामा आफ्नो तर्क दिएर शैली मिलाएर लेख्न जानिएन भने अङ्क पाइँदैन। त्यसैले तपाईहरूले यो तार्किक प्रश्नको उत्तर कसरी लेख्ने भन्ने सन्दर्भमा म यहाँ एउटा सामग्री प्रस्तुत गर्दैछु। यो सामग्री तपाईहरूका लागि उदाहरणीय हुन्छ र अन्य पाठहरूका लागि पनि यो सामग्रीका आधारमा तपाईहरूले उत्तर लेख्न सक्नुहुन्छ भन्ने मैले अपेक्षा गरेको छु र म यहाँ एउटा सामग्री प्रस्तुत गर्दैछु। आउनुहोस्, यसबारेमा हामी थोरै कुराकानी गरौँ, छलफल गरौँ र उत्तर लेख्ने अवधारणा बनाऔँ है। कन्सेप्ट बनाइयो भने अनि उत्तर लेख्न सजिलो हुन्छ। कक्षा 9 को पाठ 12मा 11मा रहेको समय पीडा भन्ने कथाबाट हामी एउटा सानो प्रश्न लिँदैछौँ। त्यो प्रश्न यस्तो छ, तार्किक प्रश्न छ यहाँनिर। यदि तपाईँ समय पीडा कथाका प्रमुख पात्र रामनाथका ठाउँमा हुनुभएको भए विदेशिएका छोराको चिन्तामा मानसिक पीडा खपिरहेकी पत्नी आनन्दीलाई कसरी सम्झाउनुहुन्थ्यो? पाठका आधारमा तर्क दिनुहोस्। तपाईले पक्का पनि यो पाठ घटनाक्रम बुझ्नु भएकै छ होला, नत्र भने मैले योभन्दा अगाडिको भिडियोमा पनि यो पाठको बारेमा समीक्षाका लागि बुँदाहरू दिइसकेको छु र पाठको धारणा पनि बनिसकेको छु। रामनाथ आफ्नो जागिरे जीवनको अवकाशपछि घरमै बसेर सानोतिनो व्यापार व्यवसाय गर्दै आफ्नो दिनचर्या बिताइरहेका थिए। पत्नी चाहिँ अथवा उनकी श्रीमती आनन्दी चाहिँ आफ्ना छोराहरू विदेश गए र छोराहरूले आफूलाई शान्ति दिएनन्, अर्थात् विदेशिएका छोराहरूको चिन्तामा उनी तडपिरहेकी थिइन् र छोराहरूको रात दिनको चिन्ताले अनि छोराहरूको यादले उनलाई एकातिर मानसिक पीडा थपिरहेको थियो भने अर्कातिर रामनाथले उनलाई कतिपय ठाउँमा सम्झाए पनि आनन्दीले त्यो कुरा सम्झन नसकेका कारणले अन्त्यमा गएर आनन्दीको मृत्यु भयो। अब यस्तो अवस्थामा यो पाठको घटनाक्रम यति हो। अब यहाँ हामी चाहिँ आफूलाई रामनाथका ठाउँमा राखेर यसको चाहिँ तर्क लेख्दैछौँ है। कहिलेकाहीँ आनन्दीका ठाउँमा राखेर पनि लेख्नुपर्ने हुन्छ, तपाईलाई प्रश्न विभिन्न तरिकाले आउलान्। कहिलेकाहीँ छोराहरूको ठाउँमा बसेर पनि लेख्नुपर्ने हुन्छ। र यो चाहिँ के हो भन्दाखेरि आफ्नो धारणा, आफ्नो विचार, आफ्ना तर्कहरू यो पाठका आधारमा मिल्ने गरी कसरी व्यक्त गरेको हुन्छ र भाषा मिलाएर व्यक्त गरेमा त्यसले अङ्क पाउँछ भन्ने हिसाबले प्रश्न सोधिने भएको हुनाले तपाईहरूको विचार, तपाईहरूको धारणा, तपाईहरूका तर्क यसमा धेरै शक्तिशाली हुन्छन्। त्यसकारण हामी यसको उत्तर यसरी लेख्दैछौँ। म तपाईहरूलाई यहाँ एउटा सानो उत्तर प्रस्तुत गर्छु र यो मेरो आफ्नो धारणा हो है। यहाँ तपाईहरूले आफ्नो विचार लेख्न सक्नुहुन्छ। मैले तपाईहरूलाई उत्तर लेख्ने यसमा अवधारणा सिकाएँ। यसका आधारमा अरू पाठहरूको पनि तपाईहरूले उत्तर लेख्नुपर्ने हुन्छ। सबभन्दा पहिला मैले तपाईहरूलाई सिकाउने के छ भने कपीको बीचमा उत्तर नम्बर भनेर यहाँ बिचमा राख्नुहोस् है। यो 17 नम्बर भएको हुनाले यसमा क ख हुँदैन, एउटै नम्बर मात्रै हो। उत्तर नम्बर 17 भयो। अब यसभन्दा तलतिर तपाईहरुले सुरुवात गर्दाखेरि अनुच्छेद व्यवस्थापन गर्नुहोस्। तार्किक प्रश्नलाई दुई अनुच्छेदमा मात्रै लेख्नु भए हुन्छ है। तीन अनुच्छेद बनाउँदा यसको क्रम बिग्रन सक्छ। त्यसकारण म तपाईहरुलाई के सल्लाह दिन्छु भने दुई अनुच्छेद बनाउनु भयो भने पहिलो अनुच्छेदमा घटना, अलिकति पाठको पृष्ठभूमि, त्यस पछाडि पात्रको अवस्था र आफू भएको भए भन्ने तर्कहरू सबै पहिलो अनुच्छेदमा राख्ने र अन्तिम अनुच्छेदमा निष्कर्ष बनाउने। म तपाईलाई त्यही आधारमा यो प्रश्नको उत्तर सिकाउँदैछु। ल, अब हामी यो प्रश्नको उत्तर यसरी लेख्दैछौँ है। सुरुमा यसरी लेख्न पनि सकिन्छ। कक्षा 9 को नेपाली पाठ्यपुस्तकमा समावेश भएको समय पीडा कथाकार पद्मावती सिंहद्वारा रचना गरिएको एक उत्कृष्ट सामाजिक कथा हो है। यो अलिकति विषयवस्तुलाई यहाँ प्रवेश गरायौँ। यस कथाका प्रमुख पात्र रामनाथ, आनन्दी, छोराहरू र एक छोरी हुन् है। यहाँ पात्रको कुरा पनि हामीले उल्लेख गर्यौँ। बाबु रामनाथ र आमा आनन्दीका दुई छोरा शिक्षा र पैसाको खोजीमा अमेरिका र अस्ट्रेलिया गएका छन्। अलिकति कथावस्तुमै कुद्दैछ। उनीहरू उतै पलायन हुने, पलायन भनेको बुझ्नुहुन्छ होला, उतै बस्ने, पलायन हुने चिन्ताले आमा आनन्दीको मृत्यु हुन्छ। एकैचोटि कथावस्तु अगाडि बढिहाल्यो, यहाँ धेरै गन्थन गर्नु परेन। रामनाथले पत्नी आनन्दीलाई धेरै सम्झाउँछन्, यहाँ लिइराख्नु परेन। रामनाथ पत्नी आनन्दीलाई धेरै सम्झाउँछन् तर उनी असफल हुन्छन्। यहाँ हामीले वर्तमान कालमै लेख्यौँ है यसको उत्तर। रामनाथले धेरै उदाहरण दिँदै सम्झाए पनि आनन्दी सम्झन सक्दिनन्। रामनाथले उदाहरण दिए, छोराहरू विदेश हिँड्छन्, आफ्नो उद्देश्य बनाउँछन्, आफ्नो लक्ष्य पुरा गर्छन्, फेरि फर्केर आइहाल्छन्, चिन्ता नल्याऊ भनेर उनले धेरै सम्झाए तर आनन्दी त्यतातिर सम्झन नसक्ने भइन्। एकोहोरो रात दिन चिन्तामा डुब्दा उनको निधन हुन्छ। यहाँ आनन्दीको मृत्यु भयो। रामनाथले पनि सुरुमै आनन्दीका सबै समस्या समाधान गर्ने गरी सम्झाएको भए। अब हामी अलिकति कसरी जोडिन्छौँ भन्दा सुरुमा रामनाथले आनन्दीलाई त्यति धेरै वास्ता गरेनन्। घरमा सम्पूर्ण काम गर्ने एउटी महिला मानसिक चिन्तामा पर्दैछ भन्ने कुरा उनले सुरुमै बुझेका भएदेखि अलि छिटो समाधान हुन्थ्यो होला। सम्झाएको भए आनन्दी त्यति धेरै चिन्तामा पर्ने थिएनन्। एउटा तर्क आइसक्यो है। छोराछोरी विदेश जानु, शिक्षा लिनु, पैसा कमाउनु आदि कुरा सामान्य नै हुन् भन्ने कुरा उनले आनन्दीलाई सुरुमै भनेका भए आनन्दीलाई ठुलो पीडा हुने थिएन है। यहाँसम्म पनि तर्क नै छ। दोस्रो तर्क आयो, यदि म अब आफू भएर लेख्नु पर्यो होइन, यदि म रामनाथका ठाउँमा भएको भए सुरुदेखि नै हामी आफैले छोराछोरीलाई विदेश पठाएकाले अब चिन्ता लिनुको अर्थ नरहने कुरा आनन्दीलाई सम्झाउँथे। किनभने उनीहरूलाई विदेश पठाउने जिम्मा त आफूले पनि लिनुपर्छ, आफ्नै सहमतिमा उनीहरू गएका हुन्, त्यसैले चिन्ता नल्याऊ, हामीले नै पठाएका हौँ भनेर आनन्दीलाई सम्झाउँथे भन्ने अर्को तर्क आयो। उनको चिन्ताको कारण बुझेर, अब उनलाई मानसिक चिन्ता पर्यो, छोराहरू आएनन् भनेर उनको अवस्था बुझिसकेपछि म तुरुन्तै उपचारमा लाग्थेँ है। मनोवैज्ञानिक ढङ्गले उनलाई कसरी उपचार गर्नुपर्छ भन्ने हिसाबले आफू पनि सतर्क हुन्थे भन्ने कुरा भयो र मनोवैज्ञानिक ढङ्गले उनलाई सकारात्मक सोच राख्न सल्लाह दिन्थे। र नेगेटिभ अथवा नकारात्मक कुरा मात्रै नसोच, उनीहरू आफ्नो भविष्य बनाउन गएका हुन्, उनीहरू सदाका लागि गएका होइनन्, केही समय पछाडि उनीहरू फर्केर आउँछन्, उनीहरू हाम्रै सन्तान हुन्, बाबुआमालाई उनीहरूले अन्तिममा सम्झन्छन् भन्ने हिसाबले म आनन्दीलाई सम्झाउँथेँ भनेर हामीले यहाँनिर तर्क राख्यौँ। अब यति कुरा समेटिसकेपछि पहिलो अनुच्छेदमा आउने लगभग सम्पूर्ण कुराहरू आइसके। अब हामी अन्तिम अथवा दोस्रो अनुच्छेदमा जाउँ है। यसलाई दोस्रो अनुच्छेद सुरु गर्दा अथवा अन्तिम अनुच्छेदमा जहिल्यै पनि तपाईलाई म एउटा के सल्लाह दिँदैछु भन्दा यसरी, अतः, त्यसकारण, त्यसैले भनेर निष्कर्ष वाक्य सुरु गर्नुहोस्। यसरी यदि म समय पीडा कथाका प्रमुख पात्र रामनाथका ठाउँमा भएको भए म आनन्दीलाई चिन्ता नलिन अनुरोध गर्थे। अब यहाँ ख्याल गर्नुपर्ने छ है तपाईहरुले, यो गर्थे भन्दाखेरि हेर्नुहोस् त चन्द्रबिन्दु यसरी आयो है, चन्द्रबिन्दु यसरी आउँदा गथे भयो। यसलाई रेपसहित ल्याउनु पर्ने हुनाले यहाँनिर हामीले थोप्रो मात्रै लगाउन पनि सक्यौँ। अब शुद्ध रूप चाहिँ चन्द्रबिन्दु लाउने हो। त्यसकारण यहाँ अलि समस्या देखिए पनि चन्द्रबिन्दु लगाउनु भएन भने तपाईहरुको उत्तर मिल्दैन, अङ्क पाइँदैन। त्यसकारण यो प्रथम पुरुष अभ्यस्तभूत मको रूपमा लाँदाखेरि तपाईहरुले चन्द्रबिन्दुलाई ध्यान दिने है। यसलाई हामीले शिरबिन्दु लगाएर पनि यसरी लेख्न सक्यौँ। पहिलो बुँदा, पहिलो वाक्य, छोराहरू विदेश पठाउँदा आफ्नो सहमति भएकाले भनेको यहाँ आमाको पनि सहमति भएको थियो नि, भएकाले उनीहरू नफर्कने कुरा लगभग निश्चित भएकाले पछि उनीहरूले नेपाल नफर्कने निर्णय गर्दा चिन्ता लिनु नहुने कुरा सम्झाउँथे। हेर, हामीले पठाउँदाखेरि नै फर्के फर्किन्छन्, नफर्के फर्किँदैनन्, जे भए पनि उनीहरू आफ्नो लक्ष्यमा अगाडि बढुन् भनेर पठाएको हुनाले चिन्ता लिनु हुँदैन भनेर आनन्दीलाई सम्झाउँथे भन्ने रामनाथको तर्क छ। चिन्ता पनि एक किसिमको रोग नै हो है, चिन्ता पनि एक किसिमको रोग नै हो भन्ने कुरा बुझेर आनन्दीलाई समयमै मनोवैज्ञानिक उपचारको बाटो खोज्थे। यहाँ के छ भन्दाखेरि चिन्ता चिन्ता हर बखत चिन्ता है, चिन्ताले नै मानिसलाई चितामा पुर्याउँछ भन्ने भनाइ छ। त्यसैले हेर, तिमीले छोराछोरीको चिन्तामा आफ्नो भविष्य आफ्नो जीवन बर्बाद नगर भनेर म आनन्दीलाई सम्झाउँथे भन्ने रामनाथको तर्क हो। आफूले सम्झाउँदा पनि उनले सम्झन नसकेको र दैनिक रूपमा विदेशिएका छोराहरूको मात्रै चिन्ता लिने गरेको उनको अवस्थालाई बुझेर सही उपायको खोजी गर्थे। यसरी हामी यो तार्किक प्रश्नको उत्तर लेखन अभ्यास गर्न सक्छौँ। यसरी लेख्दाखेरि लगभग लगभग 200 शब्दसम्ममा हामीले 180 देखि 200 शब्दसम्ममा तार्किक उत्तर तयार पार्न सक्छौँ। यो खालको शैली तपाईहरू पनि अपनाउनु होला। मैले तपाईलाई एउटा तार्किक उत्तरको नमुना प्रस्तुत गरेँ। अब म तपाईलाई एउटा सानो प्रश्न यहाँ छोड्दैछु। यो प्रश्नले पनि तार्किक उत्तरको अपेक्षा गरेको छ। प्रश्नले के भन्छ भन्दा, के समय पीडा कथाले व्यक्त गरे जस्तै समस्या अहिले पनि हाम्रो समाजमा छ? यदि छ भने यसको समाधानका लागि तपाई के गर्न सक्नुहुन्छ? आफ्ना तर्क प्रस्तुत गर्नुहोस्। अब यहाँ दुई किसिमको उत्तर हुनु पर्यो है। यो समय पीडाले के गर्यो भन्दाखेरि छोराछोरी विदेश जाने अनि बाबुआमा एक्लै हुने, गाउँमा बाबुआमा एक्लै हुने यो समस्या छ। यो समस्या हाम्रो समाजमा छ कि छैन? पहिलो कुरा तपाईले यहाँ राख्नु पर्यो, छ भन्नु पर्यो। अब यदि छ भने चाहिँ यसको समाधानका लागि तपाई के गर्न सक्नुहुन्छ? हुन सक्छ छोराछोरीका लागि आफै उद्योग खोलेर आफ्नै देशमा उद्योग धन्दा सञ्चालन गरेर रोजगारी सिर्जना गरेर आफू व्यवसायी बनेर काम गर्न सक्थे भन्ने हुन सक्छ, वा चाहिँ अन्य कुनै अथवा राज्यसँग सहयोग माग्थे भन्ने हुन सक्छ। यो तपाईहरूको तर्क हो। यसरी लेख्नुभयो भने यो तार्किक उत्तरको नमुना पनि पुरा हुन्छ। अब यहाँ मैले दुई खालको प्रश्न प्रस्तुत गरेँ। माथि चाहिँ यदि तपाईँ भएको भए के गर्नुहुन्थ्यो भन्ने छ, तलकोमा चाहिँ के सल्लाह दिनुहुन्छ, समाधानका लागि तपाईँ के गर्नुहुन्छ भन्ने कुरा भयो। तलकोले समाधान खोज्छ है। यसरी हामी तार्किक प्रश्नको उत्तर लेख्न सक्छौँ। अथवा तपाईहरुलाई अर्को प्रश्न आउन सक्छ, यदि तपाई समय पीडा कथाका छोराहरूको ठाउँमा भएको भए, हुनुभएको भए बाबुआमालाई एक्लै पारेर विदेश जानुहुन्थ्यो? आफ्ना तर्क दिनुहोस् भन्ने प्रश्न पनि हुन सक्छ। प्रश्न जस्तो आओस्, तपाईहरुले तार्किक उत्तर लेख्दाखेरि यी कुराहरू ध्यान दिनुपर्ने हुन्छ। हस् त, नेपालीकक्षा युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्दै माया गर्नुहोला। तपाईहरुले यसलाई आफ्नो सामग्री बनाउनुहोला, अभ्यास गर्दै जानुहोला, सिक्दै जानुहोला। प्रशस्त सामग्रीहरू मैले तपाईहरुलाई राखिदिइसकेको छु। आगामी दिनमा तपाईहरुको परीक्षा उत्कृष्ट बनोस्, उत्कृष्ट अङ्क प्राप्त गर्न तपाईहरु सफल हुनुहोस्। फेरि अर्को कक्षामा भेटघाट गर्ने बाचा गर्दै आजलाई म नेपालीकक्षा युट्युब च्यानलबाट बिदा चाहन्छु। हस्त, नमस्कार, धन्यवाद।